जय मसीह सम्पूर्णमा। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रताको लागि बोलाउनु भएको। के तपाईँ स्वतन्त्र हुनुभयो त? कि प्रभुमा आएर पनि, ख्रिस्टमा आएर पनि, उहाँलाई विश्वास गरेर पनि संसारको कुनै न कुनै कुरामा बाँधिनु भएको छ या अल्झिनु भएको छ या कुनै कुराले तपाईँलाई बाँधेर राखेको छ? के तपाईँ स्वतन्त्र हुनुभयो त ख्रिस्टमा आएर? किनकि परमेश्वरको वचनले भन्दछ। आउनुहोस् हामी परमेश्वरको वचनलाई यहाँ विचार गरौँ। गलातीको पुस्तक 5 अध्यायको 13 पदले भन्दछ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हालेलुया। यो वचनले यहाँनिर तपाईँ र मलाई स्पष्ट तरिकाले बोलेको छ, स्पष्ट तरिकाले तपाईँ र मलाई सिकाएको छ, स्पष्ट तरिकाले छ कि कसरी भन्दा तपाईँ र म के को निम्ति बोलाइएका हौँ भन्दा तपाईँ र म स्वतन्त्रताको निम्ति बोलाइएका हौँ। पापको बन्धनमा रहिरहनको लागि होइन, अशान्तिमा रहिरहनको लागि होइन, दुःखमा रहिरहनको लागि होइन, संसारको चिन्ता पीरमा रहिरहनको लागि होइन, त्यो अशान्तिले भरिएको जीवनमा रहिरहनको लागि होइन। तपाईँ र म यी सबै कुरा, यी सबै झिना मसिना कुराबाट स्वतन्त्र हुनको लागि, पापको दासत्वबाट, पापको कमारोबाट स्वतन्त्र हुनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। त्यही कुरा यहाँ भन्दछ, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, तर के गर, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति के नगर, प्रयोग नगर। जब हामी यहाँ यो कुरालाई भेट्दछौँ यहाँ कि हाम्रो जीवनमा परमेश्वरले त्यो स्वतन्त्रता दिनुभएको छ, तर त्यो स्वतन्त्रतालाई चाहिँ हामीले पापमय कुराहरूतिर अथवा पापमय स्वभावतिर, त्यो स्वतन्त्रतालाई त्यो पापमय कुराहरूतिर, पापमय स्वभावतिर हामीले चाहिँ पदले पनि भन्दछ, गलाती 5:1 पदले भन्दछ, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। आमेन। जब हामी यो वचनलाई विचार गर्दछौँ, परमेश्वरले हामीलाई, ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो। के को निम्ति? स्वतन्त्रता हुनको लागि, स्वतन्त्र हुनको लागि, फ्री हुनको लागि, स्वतन्त्र भएर जिउनको लागि। कुनै न कुनै संसारको कुनै पनि थोकले तपाईँ र मलाई बाँधेर राखेको छ, तपाईँलाई बाँधेर राखेको छ भने तपाईँ स्वतन्त्र हुनुभएको छैन ख्रिस्टमा आएर पनि। ख्रिस्टमा आएर तपाईँ र म स्वतन्त्र हुनको लागि उहाँले त्यो स्वतन्त्रताको निम्ति बोलाउनु भएको, त्यो स्वतन्त्रताको निम्ति उहाँले तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको पनि हामी पापको बन्धनमा, अशान्तिको बन्धनमा, झै झगडाको बन्धनमा, ऋणको बन्धनमा, त्यो दुःखको बन्धनमा, रोग बिमारको बन्धनमा हामी छौँ भने तपाईँ र म अझै कुनै न कुनै कुरामा अल्झिरहेका छौँ। त्यो कुराले बाँधेर राखेको छ। यदि तपाईँ र म साँच्चीकै त्यो स्वतन्त्र हुन चाहन्छौँ भने ख्रिस्टमा आउँ, ख्रिस्टले तपाईँ र मलाई स्वतन्त्र गराउँछ। त्यही स्वतन्त्रताको निम्ति उहाँले बोलाउनु भएको छ। जुन दिन तपाईँको भित्रबाट स्वतन्त्र भएर निक्लन्छ नि, त्यसपछि बाहिरको कुनै पनि बन्धनले हामीलाई बाँध्न सक्दैन। जब हामी प्रेरितहरूलाई हेर्छौँ, जब उनीहरू जेलमा हुँदै गर्दा पनि, जेलको साङ्लाले बाँध्दै गर्दा पनि, त्यो ठिकुरोमा ठोकिरहेको बेलामा पनि जब उनीहरू भित्रबाट स्वतन्त्र भएका व्यक्तिहरूले जब आराधना गर्छन्, उनीहरूको निम्ति त्यो बाहिरी साङ्लाहरू फुस्केर जान्छन्, ती बाहिरी साङ्लाहरू टुटेर जान्छन्, उनीहरूलाई घेरेर राखेको, उनीहरूलाई बन्द गरेर राखेको ढोकाहरू पनि खुल्दछन्। तपाईँ भित्रबाट स्वतन्त्र भएर आउनुहोस्। यदि ख्रिस्टमा जिउँदै हुनुहुन्छ भने भित्रबाट स्वतन्त्र भएर आउनुहोस् र जुन दिन तपाईँ भित्रबाट स्वतन्त्र भएर आउनुहुन्छ, त्यो दिन तपाईँलाई बाहिर बाँधेर राख्ने सबै बन्धनहरू फुकेर जानेछन्। तपाईँलाई बन्द गरेर राख्ने बाहिरका संसारका सबै ढोका तपाईँको निम्ति खुलेर जानेछन् र तपाईँको जीवन त्यो ठुलो आशिषको कारण हुनेछ। आज कुनै कुरा बन्द भइरहेको छ तपाईँको जीवनमा? सेवकाईको क्षेत्रमा तपाईँको कुनै कुरा बन्द भइरहेको छ? तपाईँको पारिवारिक क्षेत्रमा कुनै कुरा बन्द भइरहेको छ? तपाईँले गरिरहेको काममा, जबमा, जागिरमा कुनै कुरा बन्द भइरहेको छ?
आज ख्रीष्टले बोलाउनु भएको जस्तै गरेर भित्रबाट स्वतन्त्र भएर बाहिर निक्लिनुहोस्, स्वतन्त्र भएर प्रभुको त्यो उपस्थितिमा आउनुहोस्, कुनै कुरामा नअल्झिनुहोस् र परमेश्वरले बन्द भएका ढोकाहरू र बाँधिएका साङ्लाहरूलाई पनि उहाँले तोड्नुहुन्छ। स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्। तपाईँलाई परमेश्वरले बोलाउनु भएको संसारका कुनै पनि कुरामा अल्झिनको लागि होइन, संसारका झिना मसिना कुरामा अल्झिनको लागि होइन, ती बन्धनमा बाँधिनको लागि होइन, त्यो अशान्तिमा, त्यो दुःखमा, त्यो पीरमा, त्यो चिन्तामा, त्यो टेन्सनमा रहनको लागि परमेश्वरले बोलाउनु भएको होइन। परमेश्वरले तपाईँलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको, परमेश्वरले तपाईँलाई आशिषित तुल्याउनको लागि बोलाउनु भएको, परमेश्वरले तपाईँलाई फेद होइन टुप्पा बनाउनको लागि बोलाउनु भएको, तपाईँलाई परमेश्वरले शिर बनाउनको लागि बोलाउनु भएको, पुच्छर हुनको लागि उहाँले बोलाउनु भएको होइन। उहाँले तपाईँ र मलाई उठाउन चाहँदै हुनुहुन्छ। के तपाईँ ख्रीष्टमा आएर स्वतन्त्र हुनुहुन्छ? आउनुहोस्, ख्रीष्टले मात्रै तपाईँ र मलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। त्यो स्वतन्त्रताको निम्ति नै उहाँले बोलाउनु भएको छ र उहाँले नै तपाईँ र मलाई स्वतन्त्र पार्नुहुनेछ। त्यो स्वतन्त्र हुने ठाउँ भनेको ख्रीष्टमा हो, उहाँमा हो। उहाँमा रहने व्यक्ति, उहाँसँग हिँड्ने व्यक्ति, उहाँबाट सुन्ने व्यक्ति स्वतन्त्र भएर जाँदछ। अनि जुन दिन हामी स्वतन्त्र हुन्छौँ, भित्री रूपमा जब हामी स्वतन्त्र हुन्छौँ नि, बाहिरबाट अल्झाउने कुराहरू, बाहिरबाट बाँध्ने कुराहरू, बाहिरका ती साङ्लाहरू, बाहिरका तपाईँहरू मलाई बन्द गर्ने गेटहरू सबै खुलेर जान्छन्, सबै खुस्किएर जान्छन् र तपाईँ र म ख्रीष्टको निम्ति स्वतन्त्र भएर उहाँको राज्य विस्तारको निम्ति काम गर्न सक्छौँ। यदि साँच्चीकै तपाईँ र म ख्रीष्टमा छौँ भने संसारको कुनै पनि कुराले तपाईँ र मलाई बाँध्नु हुँदैन, अल्झाउनु हुँदैन। हामी स्वतन्त्र जीवन जिउँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।